अहिले चाहिँ हामी नमस्ते झरनामा आइपुगिसकेका छौँ। अब नमस्ते झरना बाटो लागेर हामीहरू धरानको भेरेटारमा आइपुगिसकेका छौँ। भेरेटारमा साह्रै मान्छेहरू घुइँचो लागिरहेछ। भेरेटारबाट देखिएको धरानको बाटो। हामीहरू अब जाँदैछौँ मन्दिर भएको ठाउँमा। शिवजी, बुद्ध, त्यस्तै गरी यलम्बर राजा, किराँती राजा पनि छ, गणेश भगवानको मूर्ति पनि छ। यो चाहिँ शङ्ख मन्दिर बनाउनु भएको छ रोजन राईले। यो भेरेटारबाट देखिएको। यहाँ सबैजना वरिपरि आएर रमाउने गर्छन् यसमा। अब हामी यहाँबाट फेरि प्रस्थान भेरेटारतिरै लाग्दैछौँ, भन्नाले मुख्य चोकतिर। अब चाहिँ हामी डुलिसकेका छौँ। अब हामीहरू चाँडै फर्किन्छौँ यहाँबाट। एकछिन यहाँनिरको हेर्छौँ ओर्छौँ, त्यस पछाडि फर्किन्छौँ। यो चाहिँ इमान सिंह चेम्जोङको राखिएको रहेछ यहाँनिर शालिग। पहिलाको चार्ल्स टावर जाने ठाउँ त्यो हो। यहाँनिर चार्ल्स पोइन्ट भएर एकदम भिडभाड हुन्छ। अब चाहिँ हामी जाँदैछौँ भेरेटार छोडेर। Welcome to Dharan भन्ने गेट लेखेको रहेछ। अब हामी धरानतर्फ प्रस्थान गर्दैछौँ। बाटो निकै घुमाउरो छ यहाँनिर। धरान आइपुगिसकेका छौँ। पूर्वको उत्तरको सबैभन्दा राम्रो बजार धरान बजार आइसकेका छौँ। यो चाहिँ अहिले उपमहानगरपालिका भइसकेको छ। भानु चोकबाट फेरि लागिसक्यौँ हामीहरू। अहिले यो हामी सेउती पुल नजिकै आइसकेका छौँ। यहाँनिर चाहिँ ड्राइभ स्लो है, यहाँनिर अलिकति टर्न लिँदैन बाइकले। सेउती पुल बाइक गाडी जो पनि अलिकति गति। हामी अब इटरी आइपुगिसकेका छौँ। इटरीमा अहिले बन्दै गरेको यो इटरी टु धरानको बाटो अहिले 4 लेन 6 लेन होला यो बन्दै गरेको। एकदम भिडभाड यहाँनिर हुन्थ्यो। अहिले चाहिँ बाटो ठुलो फराकिलो बन्ने क्रम भइरहेको छ। अब चाहिँ इटरी चोकैमा आइपुगिसक्न आँटिसकेको छौँ। अहिले चाहिँ यहाँनिर पनि बाटो फराकिलो पार्ने क्रममा यहाँनिरको अशोकको रुखहरू सबै हटाइँदैछ। डोजर लगाएर यहाँनिरको सबै अब बिस्तारै यो घरहरू पनि भत्किन्छ होला। अब यहाँनिर चाहिँ चौडा हुँदैछ। धरान टु विराटनगर बाटो एकदम ठुलो हुँदैछ यहाँनिर चाहिँ। यो बाटो बढाउने क्रमले गर्दाखेरि अहिले ट्राफिक जाम भइरहेको छ यो इटरीको अवस्था। अब चाहिँ इटरीलाई पनि बाई बाई गर्दै बेला भइसकेको छ। अहिलेसम्म इटरीमा यस्तै भइरहेको छ प्रगतिहरू। इटरी पनि उपमहानगरपालिका भइसकेको छ। अब पूर्वतिर चाहिँ हामी लाग्छौँ। आजको भेरेटार टु नमस्ते झरना, भेरेटारदेखि इटरीसम्मको यात्रा यति नै हो। Thank you for watching. Subscribe us, comment us, share video.